सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तर सेट 3 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, विद्यालयले कहिलेसम्म सामाजिक परीक्षण प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्छ? अप्सन क असार मसान्तसम्म, अप्सन ख जेठ 7 गते, अप्सन ग पहिलो चौमासिकभित्र, अप्सन घ शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र। यसको सही उत्तर रहेको छ अप्सन ग पहिलो चौमासिकभित्र। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको कक्षा 3 सम्म पाठ्यक्रमको कस्तो ढाँचा अवलम्बन गरेको छ? अप्सन क एकीकृत ढाँचा, अप्सन ख एकल ढाँचा, अप्सन ग बहुकक्षा ढाँचा र अप्सन घ समावेशी ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन ख एकीकृत ढाँचा। प्रश्न नम्बर 3, बालमैत्री विद्यालयका आवश्यक शर्तमा के पर्दछ? अप्सन क बालबालिकाको विकासलाई केन्द्रमा राख्ने, अप्सन ख विद्यालयमा न्यूनतम सक्षमताको अवस्था सिर्जना गर्ने, अप्सन ग तरास बिनाको सिकाइ प्रक्रियाको सुनिश्चितता गर्ने र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, स्थानीय शिक्षक बन्नका लागि मुख्य आधार कुन हो? अप्सन क अध्यापन अनुमति पत्र, अप्सन ख 10 महिने तालिम, अप्सन ग कार्यमूलक अनुसन्धान प्रतिवेदन र अप्सन घ अध्ययन अनुभव। यसको सही उत्तर रहेको छ अप्सन क अध्यापन अनुमति पत्र। प्रश्न नम्बर 5, शिक्षा सेवा आयोगका सदस्यहरू अध्यक्ष समेतको पदावधि कति वर्ष हुन्छ? अप्सन क 4 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 6 वर्ष र अप्सन घ 3 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ख 5 वर्ष। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रमा नपर्ने कुन हो? अप्सन क विद्यालयको नामाकरण, अप्सन ख अतिरिक्त क्रियाकलाप, अप्सन ग नगर शिक्षा समिति गठन र अप्सन घ संस्थागत विद्यालयको सम्पत्ति व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ग संस्थागत विद्यालयको सम्पत्ति व्यवस्थापन। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? अप्सन क सार्वजनिक विद्यालयलाई अनुदान प्रदान, अप्सन ख माध्यमिक शिक्षाको समन्वय, अप्सन ग विद्यालयको नक्साङ्कन र अप्सन घ विद्यालयको गुणस्तर अभिवृद्धि योजना। यसको सही उत्तर रहेको छ अप्सन ख माध्यमिक शिक्षाको समन्वय। प्रश्न नम्बर 8, अनिवार्य निशुल्क शिक्षा ऐन 2075 मा कतिवटा परिच्छेद रहेका छन्? अप्सन ख 5, अप्सन ख 6, अप्सन ग 7 र अप्सन घ 8। यसको सही उत्तर रहेको छ अप्सन ग 7। प्रश्न नम्बर 9, कुनै पनि बच्चाले परेवा देख्ने बित्तिकै चरी भन्नु के हो? अप्सन क सामान्यीकरण, अप्सन ख अनुभूतिकरण, अप्सन ग सम्बन्ध स्थापना र अप्सन घ विविधीकरण। यसको सही उत्तर रहेको छ अप्सन क सामान्यीकरण। प्रश्न नम्बर 10, सबैभन्दा छोटो समयमा स्मृति, सबैभन्दा छोटो समयको स्मृति कुन हो? अप्सन क दीर्घकालीन स्मृति, अप्सन ख सांवेदिक स्मृति, अप्सन ग लघु स्मृति र अप्सन घ अल्पकालीन स्मृति। यसको सही उत्तर रहेको छ अप्सन ख सांवेदिक स्मृति। प्रश्न नम्बर 11, सामाजिक प्रेरणा कुन हो? अप्सन क उपलब्धि प्रेरणा, अप्सन ख पद प्रेरणा, अप्सन ग सुरक्षा प्रेरणा र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 12, एक्सवाई सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क ग्रेगर, अप्सन ख थर्नडाइक, अप्सन ग टाइलर र अप्सन घ हेगल। यसको सही उत्तर रहेको छ अप्सन क ग्रेगर। प्रश्न नम्बर 13, जोडा मिलाउनुहोस्। आईमा छ ठिक बेठिक प्रश्न। बायाँ साइडको आईमा ठिक बेठिक प्रश्न, डबल I जोडा मिलाउने प्रश्न, ट्रिपल I बहुवैकल्पिक प्रश्न, आइभी खाली ठाउँ भर्ने प्रश्न। दायाँ साइडको ए नम्बरमा विकल्पको घट्दो संख्या, बी पर्याप्त मात्रामा विकल्प, सी दुई मात्र विकल्प, डी असीमित विकल्प। अप्सन रहेको छ अप्सन क IB double IA triple ID IV C, option ख IA double IB triple IC IVD, option ग IB double IC triple IB IVA र अप्सन घमा छ IC double IA triple IB IVD। यसको सही उत्तर रहेको छ अप्सन घ IC double IA triple IB IVD। अर्थात् ठिक बेठिक प्रश्न, दुई मात्र विकल्प, जोडा मिलाउने प्रश्न, विकल्पको घट्दो संख्या, बहुवैकल्पिक प्रश्न भनेको पर्याप्त मात्रामा विकल्प र खाली ठाउँ भर्ने प्रश्न असीमित विकल्प। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ विद्यालय विकास प्रस्ताव निर्माण गर्ने जिम्मेवारी कसको हो? अप्सन क विषय शिक्षक, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग प्रधानाध्यापक, अप्सन घ शिक्षा शाखा प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन ग प्रधानाध्यापक। प्रश्न नम्बर 15, कुन आर्थिक वर्षदेखि सबै जिल्लामा जिल्ला शिक्षा योजना बनाउन थालिएको हो? अप्सन क आर्थिक वर्ष 2060-61, अप्सन ख आर्थिक वर्ष 2062-63, अप्सन ग आर्थिक वर्ष 2063-64 र अप्सन घ आर्थिक वर्ष 2067-68। यसको सही उत्तर रहेको छ अप्सन ख आर्थिक वर्ष 2062-63। प्रश्न नम्बर 16, टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेशागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो? अप्सन क तालिम कार्यशाला, अप्सन ख स्व अध्ययन अभ्यास, अप्सन ग शिक्षण सुधार योजना र अप्सन घ शैक्षिक परामर्श। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षण सुधार योजना। प्रश्न नम्बर 17, विद्यालयको रेखदेख तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क शिक्षक अभिभावक संघ, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग प्रधानाध्यापक र अप्सन घ गाउँ नगर शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 18, शिक्षामा महिलाहरूको समान अवसर सुरुवात कति सालबाट सुरुवात भएको हो? अप्सन क विक्रम सम्वत 2027, अप्सन ख विक्रम सम्वत 2028, अप्सन ग विक्रम सम्वत 2029 र अप्सन घ विक्रम सम्वत 2030। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2027। प्रश्न नम्बर 19, समाजशास्त्री ब्रुवाकरका अनुसार शिक्षाको कार्य कुन होइन? अप्सन क प्रगतिशील कार्य, अप्सन ख क्रान्तिकारी कार्य, अप्सन ग सृजनात्मक कार्य र अप्सन घ परम्परागत र तटस्थ कार्य। यसको सही उत्तर रहेको छ अप्सन ग सृजनात्मक कार्य। प्रश्न नम्बर 20, सबैका लागि शिक्षा 2004-2009 ले शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य राखेको थियो? अप्सन क 1:37, अप्सन ख 1:36, अप्सन ग 1:40 र अप्सन ग 1:50। यसको सही उत्तर रहेको छ अप्सन क 1:37। प्रश्न नम्बर 21, सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने को हुन्? अप्सन क हिल्डा ताबा, अप्सन ख जिन पियाजे, अप्सन ग टाइलर, अप्सन घ युनेस्को। यसको सही उत्तर रहेको छ अप्सन ग टाइलर। प्रश्न नम्बर 22, डीके हुब्लरका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? अप्सन क लक्ष्य, ध्येय र उद्देश्य, अप्सन ख लक्ष्य र उद्देश्य, अप्सन ग उद्देश्य र अप्सन घ आवश्यकता पहिचान। यसको सही उत्तर रहेको छ अप्सन क लक्ष्य, ध्येय र उद्देश्य। प्रश्न नम्बर 23, पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व डट हो। अप्सन क सिकाइ अनुभव, अप्सन ख उद्देश्य, अप्सन ग मूल्याङ्कन, अप्सन घ विषय वस्तु। यसको सही उत्तर रहेको छ अप्सन ख उद्देश्य। प्रश्न नम्बर 24, पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? अप्सन क महत्त्वको आधार, अप्सन ख चाखको आधार, अप्सन ग उपयोगिताको आधार र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, विद्यालयमा सुशासन हुन नसक्नुका कारण के हो? अप्सन क दीर्घकालीन सोचको अभाव, अप्सन ख फितलो अनुगमन प्रणाली, अप्सन ग राजनीतिक हस्तक्षेप र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, सुशासन शब्दको प्रयोग सर्वप्रथम कहिले भएको हो? अप्सन क सन् 1990, अप्सन ख सन् 1991, अप्सन ग सन् 1984 र अप्सन घ सन् 1996। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1990। प्रश्न नम्बर 27, नागरिक प्रपत्र व्यवस्थापनले मुख्यतया कुन पक्षलाई प्रवर्धन गर्दछ? अप्सन क सहभागिता, अप्सन ख उपलब्धि, अप्सन ग उत्तरदायित्व, अप्सन घ जनचासो। यसको सही उत्तर रहेको छ अप्सन ग उत्तरदायित्व। प्रश्न नम्बर 28, व्यवस्थापनमा सुझाव सङ्कलन कुन कार्यका लागि गरिन्छ? अप्सन क विद्यार्थी संख्या बढाउन, अप्सन ख सहभागिता बढाउन, अप्सन ग शिक्षकको पेसागत विकास गर्न र अप्सन घ योजना कार्यान्वयन गर्न। यसको सही उत्तर रहेको छ अप्सन ख सहभागिता बढाउन। प्रश्न नम्बर 29, एडगर डेलका अनुसार पढेर कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 5%, अप्सन ख 10%, अप्सन ग 15% र अप्सन घ 18%। यसको सही उत्तर रहेको छ अप्सन ख 10%। प्रश्न नम्बर 30, मुख्यतया शिक्षण विधिमा कुन पर्दछ? अप्सन क शिक्षक केन्द्रित, अप्सन ख विद्यार्थी केन्द्रित, अप्सन ग अन्तर्क्रिया विधि र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31, प्रश्नोत्तर विधिका प्रवर्तक को हुन्? अप्सन क रुसो, अप्सन ख डिबे, अप्सन ग सुक्रात र अप्सन घ प्लेटो। यसको सही उत्तर रहेको छ अप्सन ग सुक्रात। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? अप्सन क समस्याको पहिचान, अप्सन ख अध्ययनको क्षेत्र, अप्सन ग तथ्याङ्क सङ्कलन र अप्सन घ तथ्याङ्क विश्लेषण। यसको सही उत्तर रहेको छ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 33, शैक्षिक अनुसन्धानमा मुख्यतया कुन बढी प्रभावकारी हुन्छ? अप्सन क आधारभूत अनुसन्धान, अप्सन ख कार्यमूलक अनुसन्धान र अप्सन ग व्यावहारिक अनुसन्धान र अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 मा रहेको छ, कुनै विषयमा टिप्पणी लेख्न दिएको छ भने त्यो कुन किसिमको प्रश्न हो? अप्सन क निबन्धात्मक प्रश्न, अप्सन ख संक्षिप्त उत्तरात्मक प्रश्न, अप्सन ग विषय वस्तुगत प्रश्न र अप्सन घ विवेचनात्मक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन ख संक्षिप्त उत्तरात्मक प्रश्न। प्रश्न नम्बर 35 मा रहेको छ, निबन्धात्मक प्रश्नको मुख्य कमजोरी कुन हो? अप्सन क खर्च बढी लाग्ने, अप्सन ख परीक्षा लिन कठिन हुने, अप्सन ग प्रश्न निर्माण गर्न सजिलो हुने र अप्सन घ हेलो इफेक्ट पर्न सक्ने सम्भावना। यसको सही उत्तर रहेको छ अप्सन घ हेलो इफेक्ट पर्न सक्ने सम्भावना। प्रश्न नम्बर 36 मा रहेको छ, शैक्षिक समाजशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क ब्रुब्याचर, अप्सन ख ई जर्ज प्याने, अप्सन ग थोम्सन र अप्सन घ हबर्ड। यसको सही उत्तर रहेको छ अप्सन ख ई जर्ज प्याने। प्रश्न नम्बर 37, निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम परीक्षण गरेको जिल्ला तलका मध्ये कुन हो? अप्सन क कञ्चनपुर, अप्सन ख झापा, अप्सन ग कास्की र अप्सन घ दाङ। यसको सही उत्तर रहेको छ अप्सन क कञ्चनपुर। प्रश्न नम्बर 38, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कन साधन प्रयोग गर्नु उचित हुन्छ? अप्सन क अवलोकन, अप्सन ख समय तालिका, अप्सन ग रुजु सूची र अप्सन घ आन्तरिक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग रुजु सूची। प्रश्न नम्बर 39, सिद्धान्त वा सूत्रबाट अभ्यासतर्फ अग्रसर हुने विधि कुन हो? अप्सन क निगमन विधि, अप्सन ख परियोजना विधि, अप्सन ग प्रयोगात्मक विधि र अप्सन घ समस्या समाधान विधि। यसको सही उत्तर रहेको छ अप्सन क निगमन विधि। प्रश्न नम्बर 40, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी, उद्देश्यमूलक एवं विद्यार्थीको सक्रियता हुने शिक्षण विधि कुन हो? अप्सन क शिक्षक केन्द्रित विधि, अप्सन ख अन्तर्क्रियात्मक विधि, अप्सन ग विद्यार्थी केन्द्रित विधि र अप्सन घ समस्या समाधान विधि। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यार्थी केन्द्रित विधि। प्रश्न नम्बर 41, एक शैक्षिक सत्रमा विद्यालयले कति पटक IEMIS अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ? अप्सन क एक पटक, अप्सन ख दुई पटक, अप्सन ग तीन पटक र अप्सन घ चार पटक। यसको सही उत्तर रहेको छ अप्सन ख दुई पटक। प्रश्न नम्बर 42, तलका मध्ये कुन प्रोग्रामिङ भाषा हो? अप्सन क HTML, option ख POP, option ग SMTP र अप्सन घ HTML। यसको सही उत्तर रहेको छ अप्सन घ HTML। प्रश्न नम्बर 43, इन्टरनेट क्षेत्रमा प्रयोग गरिने WWW को पुरा रूप कुन सही छ? अप्सन क वाइडर वेब कनेक्सन, अप्सन ख वेब वाइड वर्ल्ड, अप्सन ग वेब विड वर्ल्ड र अप्सन घ वर्ल्ड वाइड वेब। यसको सही उत्तर रहेको छ अप्सन घ वर्ल्ड वाइड वेब। प्रश्न number 44, if you rearrange the letter in M G L U I L U I, you would have the district of Nepal. Option क बाँके, अप्सन ख गुल्मी, अप्सन ग मुगु र अप्सन घ सिराहा। यसको सही उत्तर रहेको छ अप्सन ख गुल्मी। प्रश्न नम्बर 45, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क सिंह, अप्सन ख बाघ, अप्सन ग घोडा, अप्सन घ जिराफ। यसको सही उत्तर रहेको छ अप्सन ग घोडा। प्रश्न नम्बर 46, तल दिए अनुसार खाली स्थानमा कुन विकल्प सही छ? म्याट्रिक्स दिएको छ। अप्सन क 25, अप्सन ख 30, अप्सन ग 18, अप्सन घ 35। दिएको मेट्रिक्समा अप्सन ग 35 राख्दा चाहिँ मेट्रिक्स मिल्दछ। यसको सही उत्तर रहेको छ अप्सन ग 35। प्रश्न नम्बर 47, कक्षा व्यवस्थापन अन्तर्गत सामाजिक विविधताको व्यवस्थापनका लागि तलका मध्ये कुन उपाय पर्दछ? अप्सन क कक्षा कोठा विविधतालाई ध्यानमा राखेर शिक्षण योजना बनाउने। अप्सन ख सबै जात जातिका विद्यार्थीलाई समान व्यवहार गर्ने। अप्सन ग प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा चिन्ने र समान व्यवहार गर्ने। र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 48, संवेगात्मक द्वन्द्व र तनावका कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापन कुन आयाम अन्तर्गत पर्दछ? अप्सन क मानवीय, अप्सन ख सामाजिक, अप्सन ग संवेगात्मक, अप्सन घ मनोवैज्ञानिक। यसको सही उत्तर रहेको छ अप्सन घ मनोवैज्ञानिक। प्रश्न नम्बर 49, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता कुन हो? अप्सन क विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, अप्सन ख विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, अप्सन ग विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, अप्सन घ विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। यसको सही उत्तर रहेको छ अप्सन क विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। आजको अन्तिम प्रश्न रहेको छ, व्यवस्थापन शैक्षणिक संगठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? अप्सन क विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता। अप्सन ख शिक्षाको राष्ट्रिय उद्देश्य। अप्सन ग विद्यार्थी र शिक्षक अनुपात। अप्सन घ विद्यालय कक्षा कोठा र विद्यार्थी संख्या। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षाको राष्ट्रिय उद्देश्य। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यही सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।